यस्तो शैतान राक्षस देशद्रोहीहरूलाई देशबाट लखेट्नु जरुरी छ। हो, आफ्नो मौलिक हक अधिकार माग्नुपर्छ, तर अरूको। नमस्ते, म सोनाम लामा, म अहिले हाल विदेशमा छु। इन्टरनेटको माध्यमबाट स्वदेश र विदेशबाट यो मेरो भिडियो हेर्नुहुने फेसबुक प्रेमी दाजुभाइ तथा दिदीबहिनी, अङ्कल आन्टी तथा आमा बुवा र मेरो फेसबुकमा जोड्नुहुने सम्पूर्ण साथीहरूलाई एकै मुष्टमा हार्दिक नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त हरेक नेपालीको मनमुटमा बस्न सफल भएका त्यही महान व्यक्तिहरूलाई समर्थन गर्दै सल्युट गर्न चाहन्छु र त्यही महान व्यक्तिहरूको बिचमा पनि यस्तो दानव शैतान राक्षसहरू छन् जसको आज म विरोध गर्न बाध्य भएको छु। जनजाति र दलितको नाममा अरूको धर्म परम्परा संस्कृतिलाई गिद्ध नजर लगाएर राजनीति गरेर जात जातिमा द्वन्द्व गराउन खोज्ने यस्तो शैतान राक्षस देशद्रोहीहरूलाई देशबाट लखेट्नु जरुरी छ। हो, आफ्नो मौलिक हक अधिकार माग्नुपर्छ, तर अरूको धर्म परम्परा संस्कृतिलाई चाडपर्वलाई अपहेलित गरेर होइन, नेपालको राष्ट्रिय झन्डालाई जलाएर होइन। हो, म मान्छु यही क्षेत्रीय बाहुनहरूले हामी जस्तो जनजाति र दलितलाई माथि बढ्नु दिँदैन, अघि सर्नु दिँदैन, किनकि हामी जसको आज विरोध गरिरहेका छौँ नि, भोलि चुनावको बेलामा हामी त्यसैलाई भोट हाल्छौँ र त्यही हामीले भोट हालेर गएका ती नेताहरू कुर्सीमा पुगिसकेपछि गरेको बाचा कसमहरू बिर्सिन्छन् र संविधानको पानालाई च्यातेर आफ्नो गोजीमा हाल्छ, रुल र सिस्टमलाई आफ्नो मुठीमा राखेर कानुनको दुरुपयोग गरेर शक्ति देखाउँछ र हरेक स्वतन्त्र नेपाली जनताको आवाजलाई दबाउनु खोज्छ। हो, त्यस्तो चोर भ्रष्ट नेताहरू क्षेत्री बाहुनको विरोध गर्न म साथ दिन्छु, तर अनावश्यक हरेक नेपालीको मनमुटुमा बस्न सफल भएका त्यही महान क्षेत्री बाहुनहरूको किन विरोध गर्छौ? सुन्न चाहन्छौ को हो त्यही महान व्यक्तिहरू? ल सुन, म आज भन्छु। नम्बर 1, अन्याय अत्याचारलाई समाप्त गर्दै विदेशमा बेचिएका चेलीबेटीहरूलाई नेपालमा फर्काएर रे विदेशमा बेचिएका चेलीबेटीहरूलाई नेपालमा फर्काएर बेच्ने ती दलालहरूलाई जेलमा कोच्याउन सफल भएका त्यही महान व्यक्ति हुनुहुन्छ रवि लामिछाने। के उहाँ क्षेत्री बाहुन होइन? नम्बर 2, शोषण भ्रष्टाचार विकृतिलाई समाप्त गर्दै सङ्घर्ष गरिरहे र सङ्घर्षको दौरानमा 3 पटक मार्ने कोसिस गरे, 3 पटक मार्ने कोसिस गरे यही वर्तमान सरकारले, तैपनि हिम्मत हारेन। जनताको लागि, समाजको लागि देश परिवर्तन गर्छु र हरेक नेपाली जनतालाई घाँस पास कपास काम शिक्षा स्वास्थ्य दिन चाहन्छ उहाँ। र आज पनि भ्रष्टाचारको विरुद्ध, बलात्कारको विरुद्ध सडकमा उत्रेर आन्दोलन गरिरहेका छन्। त्यही महान व्यक्ति हुनुहुन्छ ज्ञानेन्द्र शाही। के उहाँ क्षेत्री बाहुन होइन? त्यसै गरेर नम्बर 3, हरेक नेपाली गरिब दुखीलाई सेवा गरेर धर्मको पुण्य कमाउने र आज एसियाको सबैभन्दा ठुलो क्रिकेट रङशाला बन्दैछ नेपालमा, बनाउँदैछ नेपालमा, त्यही महान व्यक्तिहरू हुनुहुन्छ धुर्मु सुन्तली। के उहाँहरू क्षेत्री बाहुन होइन? भूकम्प आउँदा, बाढी जाँदा, पहिरो आउँदाखेरि हरेक गरिब दुखीको घरको दैलो दैलोमा गएर राहत बाँड्ने त्यही महान व्यक्ति हुनुहुन्छ कृष्ण कटेल। के उहाँ क्षेत्री बाहुन होइन? त्यसै गरेर युट्युब च्यानलमा नाम कमाउन सफल भएका त्यही महान व्यक्तिहरू हुनुहुन्छ भाग्य न्यौपाने, शिशिर भण्डारी, अपिल त्रिपाठी। के उहाँहरू क्षेत्री बाहुन होइन? हामी कुन दुनियाँमा छौँ यार? कुन दुनियाँमा छौँ हामी? के हामी स्कुलमा पढेको, कलेजमा पढेको यसैको लागि हो कि तँ यो तेरो यो जात, मेरो यो जात, तेरो यो धर्म, मेरो यो धर्म भनेको जातलाई विभेद गर्नुको लागि नै हामी स्कुलमा पढेका हौँ? अरे हामी कुन दुनियाँमा छौँ यार? संसार कहाँबाट कहाँ पुगिसक्यो। आज चाहिँ हामी तँ त्यो यो जातको, म यो जातको, तेरो यो धर्म, म यो धर्म भन्ने जस्ता यस्तो कुराहरू सेट के भन्नु यार। फेसबुकमा अहिले म हेर्छु, कहिले क्षेत्री बाहुनले तामाङलाई गाली दिएछ, तामाङले क्षेत्री बाहुनलाई गाली दिएछ। या हामीले पाएको शिक्षालाई व्यवहारमा उतारौँ क्या पहिलो प्रथम त। त्यो हो नि, हामी मानवता भएर देखाउँ, राक्षस भएर नदेखाउँ क्या। राक्षसको बिहेभ नगरौँ हामी मानिस हौ, मानिसको जस्तो बिहेभ गरौँ न। र आङ्काजी शेर्पाजीलाई म भन्न चाहन्छु, तपाईँले दलित र जनजातिको नाममा धेरै राजनीति गरे होला, तर तपाईँको राजनीतिलाई म एक कौडी पनि मान्दैन, एक कौडी पनि मान्दैन। तपाईँको राजनीति होइन, यो राक्षस नीति हो। म तपाईँको राजनीतिलाई राजनीति भन्दैन। र म अर्को कुरा आङ्काजी शेर्पाजी, म तपाईँलाई के भन्न चाहन्छु, यदि दलित र जनजातिको लागि तपाईँ सही सिद्धान्त, सही भावनाले राजनीति गर्छ भने कलम लिएर आउनुहोस्, कलम लिएर आउनुहोस् ज्ञानको मैदान, सुन्नुहोस् है, ज्ञानको मैदानमा कलम लिएर आउनुहोस्, ज्ञानको मैदानमा। जनजाति र दलितको नाममा राजनीति गर्नुको लागि हतियार लिएर युद्धको मैदानमा आउने होइन। युद्धको मैदानमा आउँदा कैयौँ नेपाली दाजुभाइले आफ्नो ज्यान गुमाएका छन्, कैयौँ चेलीबेटीहरू विधवा भएका छन् भने कैयौँ बच्चाहरू टुरो भएका छन्। त्यही हतियार लिएर युद्धको मैदानमा आउँदाको परिणाम हो। 17,000 मान्छे मरे, 17,000। त्यो कसको कारणले थाहा छ? के कसरी मर्यो? तिमीहरू जस्तोले राजनीति गर्दा हो 17,000 जना व्यक्तिले आफ्नो ज्यान गुमाउनु पर्यो।
आज तिमीहरू भन्छौ जातिको लागि म सङ्घर्ष गरिरहेको छु, जातिको लागि लडिरहेको छु, अरूको धर्म परम्परालाई अरूको धर्म परम्परा संस्कृति जातलाई अवहेलित गरेर कहिले राजनीति हुन्छ? राजनीति गर्नुपर्छ, नगर्ने होइन। गरिब जनता दुखीको लागि राजनीति गर्नुपर्छ, तर राजनीति गर्दा पनि ढाका टोपीलाई शिरमा राखेर गर्नुपर्छ, पैदल मुनि होइन। नेपालको राष्ट्रिय झन्डालाई मन मुटुमा राखेर राजनीति गर्नुपर्छ, जलाएर होइन। तिमीहरू आज कुन दुनियाँमा छौ? कति पढेका छौ तिमीहरू? पढेको शिक्षालाई व्यवहारमा उतार्ने कि पढेको शिक्षालाई चाहिँ राक्षस जस्तो व्यवहार देखाउने तिमीहरू? अरे यार, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, आज पनि तिमीहरू भन्छौ तँ यो जातको, म यो जातको। र मेरो फेसबुकमा जोड्ने सम्पूर्ण साथीहरूलाई म यही आग्रह गर्न चाहन्छु, म तामाङको छोरो हो। हामी शान्ति चाहन्छौँ, अशान्ति होइन। धर्म चाहन्छौँ, युद्ध होइन। यदि म युद्धको मैदानमा उत्रिनु पऱ्यो भने हरेक पल धर्मको पक्षमा लागेर युद्धको मैदानमा उत्रिनेछु। त्यतिखेर म मेरो जात भन्दिनँ, काट्नु पऱ्यो भने काट्छु, मार्नु पऱ्यो भने मार्छु, तर धर्मको पक्षमा लागेर म युद्धको मैदानमा उत्रिन्छु। यस्तो पनि कहिले हुन्छ? आफ्नो जात भन्दामा उसले जे गर्दा पनि हुने। राजनीति गर्नु सबैलाई समेटेर राजनीति गरेको पो राजनीति त। एकअर्कालाई विरोध गरेर, एकअर्कालाई मारेर, एकअर्कालाई तानेर राजनीति गर्छ, राजनीति हुन्छ? तिमीहरूको यो राजनीति होइन, राक्षस नीति हो। जबसम्म तिमीहरूको राक्षस नीति समाप्त हुँदैन नि, यो देशमा द्वन्द्व भइ नै रहन्छ। आज हेर इन्डिया र पाकिस्तान, त्यही धर्मको विभेदले गर्दा, त्यो जातको विभेदले गर्दा आज इन्डिया र पाकिस्तान आजसम्म पनि लडाइँ भइरहेछ। आज के हाम्रो नेपाल इन्डिया र पाकिस्तान जस्तो बनाउनु खोजेको तिमीहरूले? त्यसैले म त हरेक मेरो यो भिडियो हेर्नुहुने त्यो आङ्काजी स्यार्पासम्म पुऱ्याइदिनु होला यो मेरो भिडियो। र म उहाँहरूलाई भन्न चाहन्छु, सम्पूर्ण मेरो फेसबुकमा हेर्ने साथीहरूलाई भन्न चाहन्छु, हामी द्वन्द्व गरेर होइन, हामी मिलेर देश बनाउने हो। त्यो यो जात म यो जातको भनेर होइन, सम्पूर्ण जात जाति मिलेर देश बनाउने हो, तब मात्र देश बन्छ। जब हामी एकअर्काको विरोध गर्छौँ देश तहस नहस हुन्छ। म आज यति आक्रोशमा आएको छु, यो भिडियो मैले कयौँ दिनदेखि बनाउन खोजेको थिएँ, तर मलाई समयले साथ नदिएको भएर मैले यो भिडियो बनाउन पाएन। तर यो भिडियो म मेरो जातलाई अवहेलित गरेर होइन, तर जुन मेरै जातको तामाङ भाइले जुन शब्द बोलेको छ नि, जुन शब्द गीत निकालेको छ नि, त्यो गीतमा राष्ट्रिय झन्डा जलाउँदाखेरि मेरो मन मुटु जलेको छ। नेपालको राष्ट्रिय झन्डा भन्ने त आफ्नो मन मुटु भन्दा पनि प्यारो हुन्छ। त्यो व्यक्तिलाई थाहा छ, जो विदेशमा बसेको 80 लाखभन्दा बढी युवालाई थाहा छ कि नेपालप्रतिको कति माया छ भन्ने कुरा। त्यसैले म आज एकदम आवेशमा आएको छु। तपाईँहरूलाई म यही आग्रह गर्न चाहन्छु, आफूले पाएको शिक्षा ज्ञानलाई व्यवहारमा उतार्नुहोस् र सही को हो गलत को हो त्यसलाई साथ दिनुहोस्। आज 80 लाखभन्दा बढी युवा विदेशमा छ। कति छेत्री बाहुन होला, राई लिम्बू होला, तिब्बतियन होला, दलित होला, जनजाति होला, तर आज कुलमान घिसिङले राम्रो काम गरेको भएर त्यही छेत्री बाहुनहरूले पनि कुलमान घिसिङको साथ दिएको छ नि त। कुलमान घिसिङ फेरि विद्युत प्राधिकरणमा नियुक्ति हुनुपर्छ भनेर कयौँ छेत्री बाहुनहरूले पनि त भनेको छ नि, छैन र? गलत काम गर्नेको विरोध गर्ने हो क्या हामी, सही काम गर्नेको समर्थन गर्ने हो। आज म धेरै आवेशमा छु। यदि मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट अवश्य गर्नु।